भिजिट भिसा प्रकरणमा राप्राको माग पूर्व न्यायाधीश श्रेष्ठको यस्तो भनाई। सरकारलाई रासपाको प्रश्न, जीबी राईलाई कहाँ लुकाइयो भन्दै यस्तो बताए। राप्रा युवा संघ काठमाडौँ विभाजित अधिवेशन भाँडिँदा के भयो त यसमा सम्पूर्ण जानकारी। गृहमन्त्रीमाथि गम्भीर प्रश्न उठाउँदै निकिताले के भनिन् त अदालतप्रति, यसमा सम्पूर्ण जानकारी। प्रधानमन्त्रीद्वारा एलएलडीसी को सम्बोधन बारे प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दै तीन ठेकदारलाई कारबाहीको चेतावनी। थारू भाषालाई कोशी प्रदेशको सरकारी कामकाजको भाषामा रूपान्तरण गर्न माग। रासपा र राप्राद्वारा प्रतिनिधि सभा बैठक बहिष्कार। सरकारको सुशासन कैलाली कारागारको घटनाले देखायो यस्तो। जसपा र राष्ट्रिय मुक्ति पार्टी नेपाल बीच कार्यगत एकता घोषणा। सप्तरीमा करेन्ट लागेर एकजनाको मृत्यु। गण्डकीले पाएका 150 निर्णय। दर्शकबिन संघमा अल्पत्र हरेक जसो भएको बैठकबारे यस्तो बताए। डेडिकेट तथा टङ्क लाइनको महसुल विवादमा अख्तियारले के भन्यो त यसमा सम्पूर्ण अपडेट आजकी भिडियोमा। चक्रे मिलनको बयान एमालेको सदस्य हो, धाक धम्की दिने काम गरेको छैन। आज कति छ सुन चाँदीको मूल्य बजारमा कारोबार, यसमा सम्पूर्ण जानकारी। बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्ने नेपालको प्रारम्भिक टोली घोषणा। ठेकदार कम्पनीको चरम लापरवाहीले सुनकोशी मरिडम बारे अल्पत्र। यातायात कार्यालय बाराले 10 महिनामा 8 करोड 21 लाख राजस्व उठाएको खुलासा। प्रधानमन्त्रीद्वारा तुर्कमेनिस्तान भ्रमणबारे प्रतिनिधि सभालाई यस्तो बताए। पर्व बैंकको नाफा 965% बढ्यो। देशभरि 28,718 कैदी बन्दी छन् गृहमन्त्रीको भनाई। विलासिता कर हटाउने मागसहित सुनचाँदी व्यवसायको टोली प्रधानमन्त्रीको निवासमा। बागमती सरकारको नीति तथा कार्यक्रम स्वीकृति भोलि प्रस्तुत हुने। ढिला सुस्तीको एना सिंह दरबारमै निर्माणाधीन संसद अल्पत्र। रविमाथि प्रधानमन्त्रीको व्याङ्ग्य, भिजिट भिसामा गएर फर्किए भन्दै यस्तो बताए। काली गण्डकी करिडोर र रिडी वामिन्टा टक्सरमा सडक अवरुद्ध। रविमाथि ओली खनिए। फोन म्यासेज र कुराकानी नियन्त्रण गर्ने गरी तयार मस्यौदा ल्याउँदैछौ भन्दै संसदमा एक नेताको यस्तो प्रस्तुति। मध्यराती झापामा जंगली हात्तीले 4 घरमा गर्यो क्षति। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले पूर्व न्यायाधीश कल्याण श्रेष्ठ वा सुशीला कार्की मध्ये कुनै एकजनाको अध्यक्षमा भिजिट भिसा प्रकरणको छानबिनका लागि न्यायिक आयोग गठनको प्रस्ताव गरेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकको सुरुवातपछि सभामुख देवराज घिमिरेले उपलब्ध गराएको समयमा बोल्दै राप्रा सांसद दीपक बहादुर सिंहले श्रेष्ठ वा कार्कीको अध्यक्षमा न्यायिक आयोग गठनको प्रस्ताव गरेको छ। यो संसदका सबै सम्पूर्ण माननीय ज्यूसँग म अनुरोध गर्न चाहन्छु, कल्याण श्रेष्ठ या सुशीला कार्कीको अध्यक्षमा छानबिन समिति गठन गरौँ। उनले भने यदि कसैले गरेको छ भने सजाय उसले पाउनुपर्छ, जसले बदमासी गरेको छैन त्यस्तो जस्तो सुकै आयोग गर्दाखेरि पनि के फरक पर्ने रहेछ र भन्दै बताएका छन्। सांसद सिंहले न्यायिक आयोग नबन्दासम्म राप्राले संसद बहिष्कारलाई निरन्तरता दिने पनि बताएको छ। त्यही कारणले यदि यो बन्न सक्दैन भने निरन्तर राप्राले बिना भत्ता हामी बहिष्कार गर्नेछौँ। उनले भने राप्रा सांसद सिंह अघि सभामुख घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अशोक कुमार चौधरीलाई अनुमति दिएका थिए। उनले पनि संसदीय समिति वा न्यायिक आयोग गठन नहुँदासम्म रासपाले संसद बैठक बहिष्कार गर्ने घोषणा समेत गरेका। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राप्राले सहकारी ठगीका आरोपी जीबी राईलाई अहिलेसम्म किन पक्राउ नगरेको भन्दै सरकारसँग जवाब माग गरेका छन्। दर्शकबिन बुधबार प्रतिनिधि सभाको बैठक सुरु भएपछि सभामुख समय लिएर बोल्दै रासपा सांसद अशोक कुमार चौधरीले गृहमन्त्री रमेश लेखकलाई प्रश्न गरेका छन्। जीबी राईलाई कहाँ लुकाइएको छ? चौधरीले सोधे, कति महिना भयो गृहमन्त्री भएको, उनी घरभित्र छन् कि सत्ताको ओडारभित्र? सांसद चौधरीले गिरिबन्धु टी स्टेट प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका मुद्दाको अवस्थाबारे पनि गृहमन्त्रीसँग जानकारी माग गरेका छन्। गिरिबन्धु टी स्टेटनको फाइल कहाँ हरायो, ए कि यसले पनि राजनीतिक पासपोर्ट पायो? उनले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको बयान कहाँ पुग्यो भन्दै यस्तो बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, राप्रा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको काठमाडौँ जिल्ला समिति विभाजित भएको छ। राप्रा महामन्त्री डाक्टर धमलेश्वर राणा निकट समूहले समान्तर समितिको घोषणा गरेका छन्। आज चाबहिलमा आयोजित जिल्ला अधिवेशनमा दुई पक्षबीच हात हालहाल भएको थियो। त्यसपछि अध्यक्ष राजेन्द्र लिङदेनले अधिवेशन स्थलगतको घोषणा गरेका थिए। उनी कार्यक्रम स्थलगत छोडेर हिँडेपछि असन्तुष्ट पक्षले ज्योति लामाको अध्यक्षमा नयाँ समिति निर्वाचित भएको पनि घोषणा गरेका छन्। आज चाबी हिलमा आयोजित जिल्ला अधिवेशनमा दुई पक्षबीच हात हालहाल भएको थियो। त्यसपछि अध्यक्ष राजेन्द्र लिङदेनले अधिवेशन स्थलगतको घोषणा गरेको पनि बताएका छन्। उनी कार्यक्रम स्थलगत छोडेर हिँडेपछि असन्तुष्टि पक्षले ज्योति लामाको अध्यक्षमा नयाँ समिति निर्वाचित भएको पनि घोषणा समेत गर्दै आइरहेका थिए। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, रूपन्देवी कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेकी श्रीमती निकिता पौडेल लामिछानेले गृहमन्त्री रमेश लेखकमाथि न्यायिक प्रक्रियामा प्रत्यक्ष हस्तक्षेप गरेको आरोप लगाएकी छिन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत लामिछानेमाथि भएको अन्याय विरुद्ध मुद्दा अगाडि बढाउँदा गृहमन्त्री लेखकको निर्देशनमा अदालतको आदेश समेत रोकिएको र न्यायालयमा राजनीतिक प्रभाव परेको बताएकी छिन्। लामिछाने बुटवलको सुप्रिम सहकारी ठगी र सांगठिक अपराध मुद्दाको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। पौडेलले आफ्नो श्रीमान रविमाथि लागेका सबै मुद्दा लेखक गृहमन्त्री भएपछिका मात्र भएको उल्लेख गरेकी छिन्। उनले आफू उच्च अदालत बुटवल हुँदै अन्तर्राष्ट्रिय अदालतमा जाने समेत घोषणा गरेकी छिन्। मेरो श्रीमानमाथि लागेका सबै मुद्दा रमेश लेखक गृहमन्त्री भएपछिका मात्र छन्, कुनै एउटा पनि मुद्दा छैन। मेरो श्रीमानले आफ्नो अपिल मार्फत भन्नुभएको छ कि राज्यका सबै निकायहरूलाई यिनीहरूले कब्जा गरेका छन्, देशका सबै निकाय एउटै राणाका फरक फरक टाउका हुन्। उनले त्यसो भए पनि म चाहिँ लड्छु, न्याय पाउँछु पाउँदिन भन्ने कुराको परवाह नगरी म कानुनले दिगेका संविधानले दिगेका सबै ढोकाहरू निरन्तर ढकढकाउनेछु। मलाई अन्तर्राष्ट्रिय अदालतमा यो अन्याय विरुद्ध बोल्नका लागि मद्दत चाहिने भएको हुनाले पहुँच पुगेका व्यक्तिहरूले मद्दत गर्नुहोला पौडेलले बताएकी छिन्। गृहमन्त्री लेखकको कोठामा बसेर न्यायालयलाई धम्काउने पत्र तयार भएको उनको दावी रहेको छ। अदालतमा मुद्दाको पेशी चढेपछि गृहमन्त्रीकै निर्देशनमा न्यायिक परिषदमा उजुरी परेको दावी गर्दै उनले गृहमन्त्रीकै कार्यकक्षामा उजुरीको ड्राफ्ट कसरी बन्यो भन्दै प्रश्न उठाएकी छिन्। गृहमन्त्री रमेश लेखकजी नमस्कार, आम थुनुवाले पाउने अड्डा सारको सुविधा मेरै श्रीमानको हकमा अदालत पुग्छ। अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ किन? अदालतमा मुद्दाको पेशी चढेपछि तपाईँकै निर्देशनमा तपाईँकै मान्छेबाट न्यायिक परिषदमा उजुरी पर्छ, तपाईँकै कार्यकक्षामा बन्छ उजुरीको ड्राफ्ट कसरी? उनले सामाजिक सञ्जाल मार्फत भनेकी छन्। उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार गरेर त्यसो समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैका मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नाङ्गिएर लाग्नुहुन्छ किन भन्दै यस्तो बताएकी छिन्। मुद्दाको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी पुगेपछि तपाईहरू जस्ताको मुठीमा रहेको वर्तमान संरचनामा रहेका कुन न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर सोही फैसला गर्ने आँट गर्ला भन्दै यस्तो बताउँदै आइरहेकी छिन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसी को तुर्कमेनिस्तानमा सम्पन्न तेर्सो राष्ट्रसंघीय सम्मेलनबारे प्रतिनिधि सभालाई जानकारी गराएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सम्बोधन गर्दै तुर्कमेनिस्तानका राष्ट्रपति सेदार ले र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको औपचारिक नियन्त्रणमा साउन 20 देखि 23 गतेसम्म 5 देखि 8 अगस्त तुर्कमेनिस्तानको आवास सहरमा भएको सम्मेलनमा गएको र त्यहाँ आफूले गरेको कामबारे जानकारी गराउँदै आइरहेका छन्। ओलीले सम्मेलनमा कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षको रूपमा सम्बोधन गरेको जानकारी गरेका छन्। सम्मेलनको क्रममा एक उच्च स्तरीय गोलमेच बैठकको सहायक अध्यक्ष गर्नुका साथै अन्य विधि कार्यक्रम सम्बोधन गरेको जानकारी गरेका छन्। ओलीले विभिन्न देशका प्रतिनिधि मण्डल प्रमुख र संयुक्त राष्ट्रसंघ तथा अन्य अन्तर्राष्ट्रिय संस्थाका उच्च पद अधिकारीसँग भेटवार्ता गरेको समुद्रमा प्रत्यक्ष क्षेत्रीय पहुँच नभएका कारण भूपरिवेष्टित विकासशील देशहरूले अन्तर्राष्ट्रिय व्यापार र आर्थिक विकासको चुनौती सामना गरिरहेको बारे धारणा व्यक्त गर्दै आइरहेका छन्। प्रत्यक्ष पहुँचका अभावमा विश्वव्यापी बजारमा उल्लेखनीय लाभ लिन नसकेको, यातायातको विश्वव्यापी सहज सञ्चालन नभएको र खाद्यान्न पूर्वाधार विकास गर्न कठिन रहेको अवस्थामा दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न सम्मेलन फलदायी भएको ओलीले बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले थारू भाषालाई कोशी प्रदेशको सरकारी कामकाजको भाषामा समावेश गर्न माग गरेको छ। दर्शकबिन बुधबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै रासपाका सांसद अशोक कुमार चौधरीले यस्तो थारू भाषालाई कामकाजको भाषामा समावेश गर्न माग गरेका छन्। उनले भने कोशी प्रदेश सरकारले यही साउन 15 गतेको मन्त्री परिषद बैठकबाट पारित गरेको 2082 साल कार्तिक 25 गतेदेखि लागू हुने गरी ल्याएको प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धी विधेयकमा नेपाली भाषासँगै केवल मैथिली भाषा र लिम्बू भाषालाई समावेश गरेकोमा गम्भीर आपत्ति जनाएको छ। कोशी प्रदेशका 4.22% नागरिकको भाषा रहेको थारू भाषालाई संघीयताको मर्म विपरीत अपेक्षा गर्नु आदिवासी थारू भाषा र संस्कृतिमाथिको निर्मम प्रहार रहेको बताएका छन्, जसको म घोर भर्सना गर्दछु। तसर्थ थारू भाषालाई पनि प्रदेशको कामकाजको भाषामा तत्काल समावेश गर्न सभामुख महोदय मार्फत कोशी प्रदेश सरकारसँग जोरदार माग गर्दछु भन्दै यस्तो बताइएको छ। बुधबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै रासपाका सांसद अशोक कुमार चौधरीले यस्तो थारू भाषालाई कामकाजको भाषामा समावेश गर्न माग गरेका छन्। उनले भने कोशी प्रदेश सरकारले यही साउन 15 गतेको मन्त्री परिषद बैठकबाट पारित गरेको 2082 साल कार्तिक 25 गतेदेखि लागू हुने गरी ल्याएको प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धित विधेयकमा नेपाली भाषासँगै केवल मैथिली भाषा र लिम्बू भाषालाई समावेश गरेकोमा गम्भीर आपत्ति जनाएको छ। कोशी प्रदेशका 4.22% नागरिकको भाषा रहेको थारू भाषालाई संघीयताको मर्म विपरीत अपेक्षा गर्नु आदिवासी थारू भाषा र संस्कृतिमाथिको निर्मम प्रहार भएको बताएका छन्, जसको म घोर भर्सना गर्दछु भन्दै बताएका छन्। दर्शकबिन कामकाजको भाषामा तत्काल समावेश गर्न सभामुख महोदय मार्फत कोशी प्रदेश सरकारसँग जोरदार माग गर्दछु भन्दै बताइएको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले बुधबारको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रा र राप्राका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले रासपा सांसद अशोक कुमार चौधरीलाई बोल्न समय गरेका हुन्। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाएकोले नबन्दासम्म विरोध गरिरहने बताएका छन्। त्यति मात्र होइन, उनले मन्त्री परिषदका सदस्यहरू विभिन्न काण्डमा मुछिएको भन्दै छानबिन गर्न माग गरेका छन्। त्यसपछि सभामुख घिमिरेले राप्राका सांसद दीपक बहादुर सिंहलाई बोल्ने समय गरेका हुन्। उनले पनि सधैँ जस्तै भिजिट भिसा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकाले नहुँदासम्म आफूहरूको विरोध जारी रहने बताएका छन्। उनले आफूहरूले संसद बैठक बहिष्कार गर्ने र बहिष्कार गर्ने दिनको भत्ता पनि नलिने बताएका छन्। दुवै दलका सांसदहरू भोलिपछि दुवै पार्टीका सांसदहरू सांसद बैठक कक्षबाट बहिष्कार गरेका छन्। भिजिट भिसा सेटिङ प्रकरणमा संसदीय विशेष छानबिन समिति वा न्यायिक छानबिन आयोग बनाउनु पर्ने माग गर्दै रासपा र राप्राले प्रतिनिधि सभा बैठकमा गत जेठ 13 गतेदेखि विरोध गर्दै आइरहेका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन अशोक राई नेतृत्वको जनता समाज पार्टी जसपा र राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल बीच कार्यगत एकता हुने भएको छ। दुई दल बीचको कार्यगत एकताको बिहिबार घोषणा हुने जसपाका एक नेताले जानकारी गरेका छन्। ती नेता अनुसार कार्यगत एकताको सम्पूर्ण तयारी पूरा भइसकेको छ। भोलि एउटा कार्यक्रम गरेर औपचारिक रूपमा घोषणा गरिने बताएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाज पार्टी नेपालबाट अलग भएर जसपा 2081 साल वैशाखमा बनेको पार्टी रहेको छ। जसपा अहिले सरकारमा पनि सहभागी रहेको छ। त्यस्तै लोसपाबाट अलग भएर राजेन्द्र महतोले 2080 फागुनमा राष्ट्रिय मुक्ति क्रान्ति अभियान सञ्चालन गरेको थियो। केही समय अभियान सञ्चालन गरेका महतोले 2081 अगस्तमा राष्ट्रिय मुक्ति पार्टी नेपाल गठन गरेका हुन्। पहिचानको मुद्दामा सङ्घर्ष गर्नका लागि यी दुवै पार्टीको बीचमा कार्यरत एकता हुन लागेको बताइएको छ। उता राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी संघीय लोकतान्त्रिक मोर्चा पनि आबद्ध रहेको छ, तर जसपा भने सो मोर्चामा सहभागी छैन। सुरुमा मोर्चा बनाउनका लागि जसपा नेपालले पनि गृह कार्य गरेर पनि मोर्चा घोषणा हुने बेलामा पार्टी त्यहाँबाट अलग रहेको जानकारी समेत दिँदै यस्तो बताउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, 2068 सालमा बसेको गण्डकी प्रदेशको विकास समस्या समाधान समितिको दोस्रो बैठकमा जग्गा प्राप्ति सम्बन्धी तीनवटा उस्तै प्रकृतिका निर्णय गरिएको बताएका छन्। जग्गा प्राप्तिको समस्याका कारण प्रदेश गौरव लगायतका प्रदेशका प्राथमिकता प्राप्त र रूपान्तरणका लागि आयोजनाहरू सञ्चालनमा आउन नसकेको, अस्पताल तथा अन्य भौतिक संरचना निर्माण योजना अगाडि बढ्न नसकेको र प्रदेश स्तरीय संचार स्थापनाका लागि जग्गाको भोगाधिकार प्राप्त हुन नसक्दा आयोजना कार्यान्वयनमा समस्या भएको निष्कर्षसहित आवश्यक जग्गा तुरुन्तै उपलब्ध गराइदिन आग्रह गरेको थियो। त्यस यताका हरेक बैठकमा उठ्ने एजेन्डा र हुने निर्णय हो जग्गा प्राप्तिका लागि सङ्घर्ष सरकारसँग अनुरोध गर्ने। 5 वर्षको अवधिमा बसेका 12वटा बैठकमध्ये बैठकमा जग्गा प्राप्तिको विषयमा निर्णय गरिएको छ, तर सुन्नुपर्ने निकायले अहिलेसम्म नसुन्दा प्रदेशले बारम्बार बैठक मार्फत एउटै कुरा घचघचाउनु परेको अवस्था रहेको पनि बताएको छ। प्रदेश र स्थानीय तहले प्रयोग गरिरहेका जग्गा, भवन र सवारी साधन तथा अन्य पूर्वाधार तुरुन्तै हस्तान्तरण गरिदिन माग गरेको बताएको छ। जतिपटक माग गरे पनि जग्गा नदिनुको मुख्य कारण हो विद्यमान भूमि सम्बन्धी ऐन। जग्गाको भोगाधिकार हस्तान्तरणका लागि निकै कठिन विधिहरू पार गर्नुपर्ने अवस्था ऐनमा रहेको छ। यसलाई सम्बोधन गरी प्रदेश सरकारलाई आवश्यक पर्ने जग्गा प्रदेश सरकारको निर्णय अनुसार प्राप्त हुने व्यवस्था गर्न प्रदेशले संघलाई आग्रह गरेको पनि बताएको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, लामो समयदेखि नेपाल विद्युत प्राधिकरण र औद्योगिक व्यवसायीहरूबीच डेडिकेट तथा ट्रङ्क लाइनको महसुल विवादमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। आयोगले विद्युत महसुल विवादको विषयमा अहिलेसम्म भएका सम्पूर्ण निर्णय तथा पत्रचारसँग सम्बन्धित सबै कागजात 15 दिनभित्र पठाउन प्राधिकरणलाई निर्देशन गरेको छ। साथै अख्तियारले प्राधिकरणलाई कागजात पठाउन भन्दै पत्र लेखेको छ। प्राधिकरणलाई अख्तियारले लेखेको पत्रमा भनिएको छ, नेपाल विद्युत प्राधिकरणको डेडिकेट फिडर तथा ट्रङ्क लाइनबाट 2072 माघदेखि 2075 वैशाखसम्म विद्युत उपयोग गरी विद्युत महसुल बक्यौता रहेका ग्राहकहरूले तिर्नुपर्ने रकम तत्काल उठाउन माग गरी सर्वोच्च अदालतमा दायर भएका मुद्दाहरू विचाराधीन रहेको अवस्थामा अनियमित तरिकाले महसुल छुट दिने राखी विनिमय नयाँ व्यवस्था गरी भ्रष्टाचार जन्ने कार्य गरेको भन्ने बेहोरा समेतको उजुरी परेको बताएका छन्। उजुरीका सम्बन्धमा छानबिनको लागि नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको 2082 1 महिना 21 को बैठकको उपस्थितिसहित निर्णयको प्रति तथा डेडिकेट फिडर तथा ट्रङ्क लाइनको सम्बन्धमा प्रशासकीय पुनः लेखन समितिले गरेका काम कारबाही तथा सोसँग सम्बन्धित निर्णयका प्रमाणित प्रति 15 दिनभित्र आयोगको आइपुग्ने गरी उपलब्ध गराइदिन अनुरोध समेत गरेको छ। दर्शकबिन, प्राधिकरणले लोड सेडिङका बेला समेत उद्योगीलाई डेडिकेट तथा ट्रङ्क लाइन मार्फत विद्युत उपलब्ध गराएको थियो, तर उक्त विद्युतको उपभोक्ताहरूले महसुल अहिले तिरेका छैनन्। महसुल विवाद मिलाउनका लागि प्राधिकरणले प्रशासकीय पुनर्लेखनका समिति गठन गरी काम कारबाही गरेको छ। प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएपछि नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको 2082 1 महिना 21 को बैठकको उपस्थितिसहित निर्णयको प्रति तथा डेडिकेट फिडर तथा ट्रङ्क लाइनको सम्बन्धमा प्रशासकीय पुनर्लेखनको समितिले माग गरेको पनि निर्णय गर्दै आइरहेको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गुण्डा गर्दीमा संलग्न आरोपमा पक्राउ परेका चक्रे मिलन गुरुङले आफू नेकपा एमालेको पार्टी सदस्यको रूपमा काम गरिरहेको बताएका छन्। साउन 15मा साम्बालमा होटेलबाट पक्राउ परेका चक्रेले अनुसन्धान अधिकृत र सरकारी वकिल संघको बयानमा आफू नेकपा एमालेको गोर्खा जिल्ला पार्टीको सदस्य भएर सामाजिक सेवामा सक्रिय रहेको बयान दिँदै आइरहेका छन्। बयानमा उनले भनेका छन्, पार्टीगत रूपमा आयोजित विशेष कार्यहरूमा सहभागी भई सहयोग कार्य गर्दै आएको छु।
चक्रेले आफू केही वर्षदेखि सामाजिक सेवा र राजनीतिक पार्टीमा आबद्ध भएर समाजसेवा गर्दै आएको जिकिर गरेका छन्। साम्बाल होटेलमा आफ्नो जन्मदिन मनाउन अरू युवाहरू भेला भएको उनले बताएका छन्। साम्बाल होटेलमा मेरो जन्मदिन मनाउने क्रममा प्रहरी आएपछि हामीहरू मध्ये केही भाइहरूको प्रहरीसँग सामान्य भनाभन मात्र हुन पुगेको हो चक्रेले बयानमा भनेका छन्। तर हामीले कुनै किसिमको अभद्र जन्य व्यवहार गरेको छैनौँ। अनुसन्धान अधिकृतहरूले प्रतिवेदनमा उल्लेख गरे जस्तै धारिलो तथा जोखिमयुक्त हतियार आफ्नो समूहले प्रदर्शन नगरेको चक्रेले बताएका छन्। बयानमा उनले भनेका छन्, हतियार प्रदर्शन गरेर सार्वजनिक ठाउँमा स्थानीयलाई गाली गलोज गर्ने, डर धाक धम्की दिने लगायतको कार्य मबाट भएको छैन भन्दै यस्तो बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बिन चालु आर्थिक वर्षबाट लागू भएको सुनमा 2% विलासिता कर र हिरामा 13% भ्याटको विषयमा सुनचाँदी व्यवसायीले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। व्यवसाय मन्त्री नीति तथा निर्देशिका निर्माण लगायतका विषयहरूको दीर्घकालीन समाधानको माग गर्दै सुनचाँदी व्यवसायीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरेका छन्। प्रधानमन्त्रीसँग नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष किसान सुनचाँदी नेतृत्वमा गएको प्रतिनिधि मण्डलले भेट गरेका छन्। भेटको क्रममा प्रधानमन्त्रीज्यूले उठाएका समस्याहरू सम्बन्धित मन्त्रालयसँग गम्भीर रूपमा अध्ययन गरी समाधानका लागि आवश्यक पहल गर्ने आश्वासन दिएको महासंघले जानकारी गरेको छ। भोटमा महासंघका विशिष्ट सदस्य सुरेश मान श्रेष्ठ, सल्लाहकार श्रेष्ठ, महासचिव निरबहादुर विश्वकर्मा, कार्य समिति सदस्य पर्सुन जलान, कार्यालय प्रमुख राम महर्जन साथै नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघका समितिका संयोजक विपिन रामुदामु सहभागी रहेको जनाएका छन्। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतमा पूर्वपक्षका लागि थुनामा रहेका एक व्यक्तिप्रति पर्सो धन साधेको हो भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रधानमन्त्री ओलीले एक व्यक्तिमाथि प्रतिशोध साधिएको हो भने अरू कानुन अनुसार थुनामा गएका हुन् भन्ने प्रश्न रहेको जानकारी समेत दिँदै आइरहेका छन्। प्रधानमन्त्री ओलीले प्रश्न गरेका छन्, अदालत सरकारको इसारा गए अनुसार भन्दै बैठकमा दर्शकबिन बुधबारको बैठकमा ओलीले एक व्यक्तिमाथि प्रतिशोध साधिएको हो भने अरू कानुन अनुसार थुनामा गएका हुन् भन्ने प्रश्न पनि गरेका छन्। प्रधानमन्त्री ओलीले प्रश्न गरेका छन्, अदालत सरकारको इसारा अनुरूप चल्छ, चल्दै आएको छ त। उनले भिजिट भिसामा विदेश गएर उतै बसी उतैको नागरिक बन्दै नेपाल फर्केर नयाँ नागरिकता नलिई सांसद र मन्त्री बनेकाले अरूलाई आरोप लगाइएको बताएका छन्। नामले नलिई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई व्यङ्ग्य गर्दै प्रधानमन्त्री ओलीले भिजिट भिसामा गएर फर्किएकाले अर्कालाई भिजिट भिसामा गए भन्दै प्रश्न गरिरहेको बताएका छन्। आज संसद उछालिएका कतिपय विषय राष्ट्रिय प्राथमिकता र आवश्यकतामा आधारित छैनन्। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने यस सम्मानित सदनलाई झुट तथा कथा सिर्जना गरेर कन्फ्युज भएको बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, अविरल वर्षाका कारण पहिरो गएपछि काली गण्डकी करिडोर अवरुद्ध बनेको छ। काली गण्डकी करिडोर सडकको गुल्मी खण्ड अन्तर्गत काली गण्डकी गाउँपालिका 2 स्थित राक्सीमा सडक माथिबाट चट्यानसहितको पहिरो खसेपछि आज उक्त सडक पूर्ण रूपमा अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सडक अवरुद्ध बनेपछि त्यस क्षेत्रमा अहिले दुवैतर्फका सवारी साधन बीच बाटोमै अल्पत्र परेका छन्। अवरुद्ध सडक सञ्चालन गर्नका लागि सडक निर्माण कम्पनीबाट एक्सकाभेटर तयारी अवस्थामा राखिएको भए पनि पानी परिरहेको र सडकमाथिबाट पहिरो खसिरहेका कारण तत्कालै सडक सञ्चालन गर्न समस्या परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गंगा बहादुर सारूले जानकारी गरेका छन्। त्यसैगरी जिल्लाको मुख्य सडक अन्तर्गत डिरिडी वामिन्टर खण्ड अवरुद्ध भएको छ। उक्त सडक खण्ड अन्तर्गत सत्यवती गाउँपालिका 6 स्थित रहेर खोलामा पानीको बहाव बढेपछि आज उक्त सडक पनि पूर्ण रूपमा अवरुद्ध बनेको सूचना अधिकारी सारूले बताएका छन्। डहेर खोलामा लेदोसहितको बाढी आएपछि सडक अवरुद्ध हुँदा त्यस क्षेत्रबाट रेडी हुँदै बुटवल जाने र रेडी हुँदै बागलुङको बुर्तिबाङसम्म आवत जावत गर्ने सवारी साधन यति बेला बीच बाटोमै रोकिएको प्रहरीले जनाएको छ। डहरे खोलाले गत साता एउटा कार समेत बगाइदिएको थियो। अवरुद्ध सडक सञ्चालन गर्नका लागि जिल्ला प्रहरी कार्यालयले जुहाङ खैरेनी र पूर्तिघाटबाट प्रहरी टोली परिचालन गरिरहेको जनाएको छ। जिल्ला प्रशासन कार्यालयले वर्षाको समयमा खोला तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउँदै सुरक्षित स्थानमा बसोबास गर्न आग्रह गरेको छ। त्यसैगरी वर्षाका कारण बडीगाड खोला र कालीगण्डकीमा पनि पानीको सतह बढ्दै गएको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, नेपाली कांग्रेसका सांसद एनपी साउदले सरकारले तयार गरेको मसौदा अनुसार राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी विधेयक कानुन बने संविधानको मर्म विपरीत व्यक्तिको गोपनीयताको हक खण्डित हुने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बसेको बैठकको शून्य समयमा बोल्दै उनले आम नागरिकका फोन कल, म्यासेज र अन्य कुराकानी नियन्त्रण, निगरानी र टाइपिङ गर्न मिल्ने गरी तयार गरिएको विधेयकको मस्यौदा अनुसार कानुन बने संविधानको मर्म विपरीत व्यक्तिको गोपनीयताको हक खण्डित हुने बताएका छन्। सरकारले आम नागरिकको फोन कल, म्यासेज र अन्य कुराकानी नियन्त्रण, निगरानी र टाइपिङ गर्न मिल्ने गरी तयार गरेको राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धित विधेयकको मसौदा अनुसार कानुन बने संविधानको मर्म विपरीत व्यक्तिको गोपनीयताको हक खण्डित हुने देखिन्छ, साउदले बताएका छन्। आफ्नो नाम र कामले पनि पारदर्शितापूर्ण कार्यशैली नभएको गुप्तचर विभागमा व्यक्तिका निजी जीवनहरू रेकर्ड हुने, अभिलेखीकरण हुने वा टेप हुने कानुनले संविधानको स्वतन्त्रको पैरवी गर्ने छविमा गम्भीर घात पुगेको उनले जिकिर गरेका छन्। देशको सुरक्षाका लागि कार्य र आन्तरिक सुरक्षाका लागि पनि सूचना संकल्प गर्ने महत्त्वपूर्ण निकायलाई कार्यक्षेत्र बाहिर न्यायिक नियमन बिना नै निजी जीवनसँग प्रवेश गर्ने कानुनी अधिकार प्रबन्ध गर्दा व्यक्तिगत स्वतन्त्र हनन भएकाले यो विधेयक मात्र होइन, यस्तो प्राकृतिक विधेयकमा पनि संविधान परिपालनाको कुरालाई दृष्टिगत गरेर प्रस्तुत हुन म सरकारको ध्यानाकर्षण गराउँछु भन्दै साउदले बताएका छन्। उनले संसदमा यस्तो बताएका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छौ। फेरि पनि उपस्थिति हुने नै छौ, त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले पूर्व न्यायाधीश कल्याण श्रेष्ठ वा सुशीला कार्की मध्ये कुनै एकजनाको अध्यक्षमा भिजिट भिसा प्रकरणको छानबिनका लागि न्यायिक आयोग गठनको प्रस्ताव गरेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकको सुरुवातपछि सभामुख देवराज घिमिरेले उपलब्ध गराएको समयमा बोल्दै राप्रा सांसद दीपक बहादुर सिंहले श्रेष्ठ वा कार्कीको अध्यक्षमा न्यायिक आयोग गठनको प्रस्ताव गरेको छ। यो संसदका सबै सम्पूर्ण माननीय ज्यूसँग म अनुरोध गर्न चाहन्छु, कल्याण श्रेष्ठ या सुशीला कार्कीको अध्यक्षमा छानबिन समिति गठन गरौँ। उनले भने, यदि कसैले गरेको छ भने सजाय उसले पाउनुपर्छ, जसले बदमासी गरेको छैन त्यस्तो जस्तो सुकै आयोग गर्दाखेरि पनि के फरक पर्ने रहेछ र भन्दै बताएका छन्। सांसद सिंहले न्यायिक आयोग नबन्दासम्म राप्राले संसद बहिष्कारलाई निरन्तरता दिने पनि बताएको छ। त्यही कारणले यदि यो बन्न सक्दैन भने निरन्तर राप्राले बिना भत्ता हामी बहिष्कार गर्नेछौँ। उनले भने, राप्रा सांसद सिंह अघि सभामुख घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अशोक